ओम शान्ति। आज प्यारे बाबाको साकार महावाणी रहेको छ। आज 2082 माघ 10 गते शनिबार, तदनुसार 24 जनवरी 2026। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, बाबाले तिमीलाई जुन पढाइ पढाउनुहुन्छ त्यो बुद्धिमा राखेर सबैलाई पढाउनु छ। हरेकलाई बाबा र सृष्टि चक्रको परिचय दिनु छ। मिठे बच्चे, बाबाले तिमीलाई जुन पढाइ पढाउनुहुन्छ त्यो बुद्धिमा राखेर सबैलाई पढाउनु छ। हरेकलाई बाबा र सृष्टि चक्रको परिचय दिनु छ। प्रश्न आज, आत्माले सतयुगमा पनि पाठ खेल्छ र कलियुगमा पनि, तर यसमा अन्तर के छ? 84को चक्करमा आत्माले सतयुगदेखि कलियुगसम्ममा पुरै आफ्नो अभिनय अथवा आफ्नो पार्ट रोल त खेल्छ, र दुवै खेलमा अन्तर के छ त? बाबा भन्नुहुन्छ उत्तरमा, सतयुगमा पाठ खेल्दा त्यसमा कुनै पाप कर्म हुँदैन, हर कर्म त्यहाँ अकर्म हुन्छ, किनकि रावण हुँदैन। फेरि कलियुगमा पाठ खेल्दा हरेक कर्म विकर्म वा पाप बन्छ, किनकि यहाँ विकार छन्। अहिले तिमी सङ्गममा छौ, तिमीलाई सारा ज्ञान छ। ओम शान्ति। अब यो त बच्चाहरूले जान्दछौ, हामी बाबाको सामुन्ने बसेका छौँ। बाबाले पनि जान्नुहुन्छ बच्चाहरू हाम्रो सामुन्ने बसेका छन्। यो पनि तिमीले जान्दछौ, बाबाले हामीलाई शिक्षा दिनुहुन्छ जुन फेरि अरूलाई दिनु छ। पहिला सुरुमा त बाबाकै परिचय दिनु छ, किनकि सबैले बाबालाई र बाबाको शिक्षालाई भुलेका छन्। अहिले बाबाले जे पढाउनुहुन्छ यो पढाइ फेरि 5000 वर्षपछि मिल्नेछ। यो ज्ञान अरू कसैसँग छैन। मुख्य भयो बाबाको परिचय। फेरि यो पनि सम्झाउनु छ, हामी सबै भाइ भाइ हौँ। सारा दुनियाँमा जे जति आत्माहरू छन् सबै आपसमा भाइ भाइ हुन्। सबैले आफूलाई मिलेको पाठ यस शरीरद्वारा खेल्छन्। अब त बाबा आउनु भएको छ नयाँ दुनियाँमा लैजानको लागि, जसलाई स्वर्ग भनिन्छ। तर हामी सबै भाइहरू पतित छौँ, एकजना पनि पावन छैन। सबै पतितहरूलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। यो हो नै पतित विकारी भ्रष्टाचारी रावणको दुनियाँ। रावणको अर्थ नै हो 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा। बाबाले धेरै सरल तरिकाले सम्झाउनुहुन्छ, तिमीले पनि त्यसरी नै सम्झाउन सक्छौ। त्यसैले सबैभन्दा पहिला यो सम्झाउ, उहाँ हामी आत्माहरूका बाबा हुनुहुन्छ, हामी सबै भाइ भाइ हौँ। सोध, यो ठिक हो? लेख, हामी सबै भाइ भाइ हौँ, हाम्रो बाबा पनि एक हुनुहुन्छ, हामी सबै आत्माहरू हौँ, उहाँ हुनुहुन्छ परम आत्मा, उहाँलाई बाबा भनिन्छ। यो पक्का पक्का बुद्धिमा बसाल। त्यसपछि पहिला सर्वव्यापी आदि निस्किन्छ, पहिला अल्फको विषयमा पढ्नु छ। भन, यो राम्रोसँग बसेर लेख। पहिला सर्वव्यापी भन्थ्यौ, अब बुझ्यौ सर्वव्यापी हुनुहुन्न। हामी सबै भाइ भाइ हौँ। सबै आत्माहरूले भन्छन् गडफादर परमपिता। पहिला त यो निश्चय बसाउनु छ, हामी आत्मा हौँ, परमात्मा होइनौँ। न हामीमा परमात्मा व्यापक हुनुहुन्छ, सबैमा आत्मा व्यापक छ। वास्तवमा आत्मा नै सबैमा भएको हुनाले परमात्मा भन्न मिल्दैन, आत्मा सर्वव्यापी हो। आत्माले शरीरको आधारले पाठ खेल्छ, यसमा पक्का निश्चय गराऊ। अच्छा, फेरि उहाँ बाबाले सृष्टिको आदि मध्य अन्त्यको ज्ञान पनि सुनाउनुहुन्छ। लाखौं वर्षको त कुरा नै छैन। यो चक्र अनादि एक्युरेट बनी बनाइ छ, यसलाई जान्नुपर्छ। सत्ययुग त्रेता बितेर गए, नोट गर, त्यसलाई स्वर्ग र अर्ध स्वर्ग भनिन्छ, जहाँ देवी देवताहरूको राज्य चल्छ। त्यो 16 कला फेरि त्यो 14 कला, बिस्तारै बिस्तारै कलाहरू कम हुँदै जान्छन्। दुनियाँ त पुरानो अवश्य हुन्छ नि। सतयुगको प्रभाव धेरै ठुलो छ, नाम नै छ स्वर्ग।
हेभिन, नयाँ दुनियाँ, त्यसैको महिमा गर्नुपर्छ। नयाँ दुनियाँमा छ नै एक आदि सनातन देवी देवता धर्म। पहिला बाबाको परिचय, फेरि चक्रको परिचय दिइन्छ। चित्र पनि तिमीसँग छन्। निश्चय गराउनुको लागि यो सृष्टिको चक्र घुमिरहन्छ। सतयुगमा लक्ष्मीनारायणको राज्य थियो, त्रेतामा राम सीताको। यो भयो आधा कल्प। दुई युग बितेर गए, फेरि आउँछ द्वापर कलियुग। द्वापरमा रावण राज्य, देवताहरू वाम मार्गमा जान्छन्, त्यसपछि विकारको सिस्टम हुन्छ। सत्ययुग त्रेतामा सबै निर्विकारी हुन्छन्। एक आदि सनातन देवी देवता धर्म हुन्छ। चित्र पनि देखाउनु छ, मौखिक रूपमा पनि सम्झाउनु छ। बाबाले हामीलाई टिचर बनेर यसरी पढाउनुहुन्छ। बाबाले आफ्नो परिचय स्वयं नै आएर दिनुहुन्छ। स्वयं भन्नुहुन्छ, म आउँछु पतितहरूलाई पावन बनाउन, त्यसैले मलाई शरीर अवश्य चाहिन्छ, नत्र कुरा कसरी गरौँ? म चैतन्य छु, सत छु र अमर छु। आत्मा सतो रजो तमोमा आउँछ, आत्मा नै पावन र पतित बन्छ। त्यसैले भनिन्छ पतित आत्मा पावन आत्मा। आत्मामा नै सबै संस्कार हुन्छन्। विगतको कर्म वा विकर्मको संस्कार आत्माले लिएर आउँछ। सतयुगमा विकर्म हुँदै हुँदैन, कर्म गर्छन्, पाठ खेल्छन्, तर त्यो कर्म अकर्म हुन्छ। गीतामा पनि यस्ता शब्द छन्। अहिले तिमीले यथार्थमा बुझिरहेका छौ, जान्दछौ बाबा आउनु भएको छ पुरानो दुनियाँलाई परिवर्तन गर्न, नयाँ दुनियाँ बनाउन, जहाँ कर्म अकर्म हुन्छ त्यसलाई नै सत्ययुग भनिन्छ र फेरि जहाँ सबै कर्म विकर्म हुन्छन् त्यसलाई कलियुग भनिन्छ। तिमी अहिले कहाँ छौ? हामी सङ्गममा छौँ। बाबाले दुवैतर्फको कुरा सम्झाउनुहुन्छ। सत्ययुग त्रेता त हो पवित्र दुनियाँ, त्यहाँ कुनै पाप हुँदैन। रावण राज्य सुरु भएपछि नै पाप हुन्छन्, त्यहाँ विकारको नाम हुँदैन। चित्र त सामान्य छन्, राम राज्य र रावण राज्य। बाबा सम्झाउनुहुन्छ यो पढाइ हो, बाबा बाहेक अरू कसैले जान्दैन। यो पढाइ त तिम्रो बुद्धिमा रहनुपर्छ। बाबा पनि याद आउनुहुन्छ, चक्र पनि बुद्धिमा आउँछ, सेकेन्डमा सबै याद आउँछ। वर्णन गर्नमा समय लाग्छ। यसका तीनवटा मूल फाउन्टेन छन्। वृक्ष यस्तो हुन्छ, बीज र वृक्ष सेकेन्डमा याद आउँछन्। यो बीज फलानु वृक्षको हो, यसरी यसबाट फल निस्कन्छ। यो बेहदको मनुष्य सृष्टि रूपी वृक्ष कसरी हो, यसको रहस्य तिमीले सम्झाउँछौ। बच्चाहरूलाई सबै सम्झाइएको छ। आधा कल्प राजवंश कसरी चल्छ, फेरि रावण राज्य हुन्छ, त्यसपछि जो सत्ययुग त्रेतावासी छन् उनीहरू नै द्वापरवासी बन्छन्। वृक्ष वृद्धि हुँदै जान्छ। आधा कल्पपछि रावण राज्य हुन्छ, विकारी बन्छन्। बाबाबाट जुन वर्षा मिल्यो त्यो आधा कल्प चल्यो। ज्ञान सुनाएर वर्षा दिनुभयो, त्यो प्रारब्ध भोगे, अर्थात् सत्ययुग त्रेतामा सुख पाए। त्यसलाई सुखधाम सत्ययुग भनिन्छ। त्यहाँ दुःख हुँदै हुँदैन। कति सरल तरिकाले सम्झाउनुहुन्छ। एकलाई सम्झाउँछौ वा धेरैलाई सम्झाउँछौ, तब यस्तो अटेन्सन दिनु छ, बुझ्छ, हो हो भन्छ, भन नोट गर्दै जाऊ, कुनै शङ्का छ भने सोध्नु छ। जुन कुरा कसैले जान्दैन त्यो हामीले सम्झाउँछौँ, तपाईँले केही पनि जान्नुहुन्न, फेरि के सोध्नुहुन्छ र? यी पनि भन्ने गर्छन्। बाबाले त यस बेहद वृक्षको रहस्य सम्झाउनुहुन्छ। यो ज्ञान अहिले तिमीले बुझेका छौ। बाबाले सम्झाउनु भएको छ तिमी 84 को चक्रमा कसरी आउँछौ, यो राम्रोसँग नोट गर। फेरि यसमाथि विचार गर्नु छ। जसरी टिचरले एसे अर्थात् निबन्ध लेख हुन्छ दिन्छन्, फेरि घरमा गएर रिभाइज गरेर आउँछन् नि, तिमीले पनि यो ज्ञान दिन्छौ, फेरि हेर के हुन्छ, सोधिराख, एक एक कुरा राम्रोसँग सम्झाऊ। बाबा टिचरको कर्तव्य सम्झाएर फेरि गुरुको सम्झाऊ। उहाँलाई बोलाइएकै छ, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। आत्मा पावन बन्छ, त्यसपछि फेरि शरीर पनि पावन मिल्छ। जस्तो सुन त्यस्तै गहना बन्छ।
84 क्यारेटको सुन लियौ, मिसावट गरेनौ भने गहना पनि त्यस्तै सत्व प्रधान बन्छन्। मिसावट गरेकाले तमो प्रधान बनेका हुन्। पहिला सुरुमा भारतवर्ष अथवा यो विश्व नै 24 क्यारेट पक्का सुनको चरी थियो, अर्थात् सत्व प्रधान नयाँ दुनियाँ थियो, फेरि तमो प्रधान बनेको छ। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ, अरू कुनै मनुष्य गुरुहरूले जान्दैनन्। बोलाउँछन्, आएर पावन बनाउनुहोस्, त्यो त गुरुको काम हो। वानप्रस्थ अवस्थामा मनुष्यले गुरु बनाउँछन्, वाणीभन्दा परको स्थान त हो निराकारी दुनियाँ, जहाँ आत्माहरू रहन्छन्। यो हो साकारी दुनियाँ, दुवैको यो मिलन हो। त्यहाँ त शरीर हुँदैन, त्यहाँ कुनै कर्म हुँदैन। बाबामा त सारा ज्ञान छ। ड्रामा प्लान अनुसार उहाँलाई नै भनिन्छ ज्ञानका सागर। उहाँ चैतन्य सत्य चित आनन्द स्वरूप हुनुभएको कारणले उहाँलाई ज्ञानका सागर भनिन्छ। बोलाउँछन् पनि, हे पतित पावन ज्ञानका सागर शिव बाबा। उहाँको नाम सदैव शिव नै हो। बाँकी आत्माहरू सबै आउँछन् पाठ खेल्न, त्यसैले भिन्न भिन्न नाम धारण गर्छन्। बाबालाई बोलाउँछन्, तर उनीहरूलाई केही पनि समझ हुँदैन। अवश्य भाग्यशाली रथ पनि होला जसमा बाबाले प्रवेश गरेर तिमीलाई पावन दुनियाँमा लैजानुहुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, म उनको तनमा आउँछु जो धेरै जन्मको अन्त्यमा छ। पुरा 84 जन्म लिन्छन्। भाग्यशाली रथमा आउनुपर्छ। पहिलो नम्बरमा त हुनुहुन्छ श्री कृष्ण, उहाँ हुनुहुन्छ नयाँ दुनियाँको मालिक। फेरि उहाँ तल ओर्लनुहुन्छ। सतयुगबाट त्रेता, द्वापर, कलियुगमा आइपुग्नुहुन्छ। अहिले फेरि तिमी कलियुगीबाट सत्ययुगी बनिरहेका छौ। बाबा भन्नुहुन्छ, केवल म आफ्नो बाबालाई याद गर जसमा प्रवेश गरेको छु। उनको आत्मामा त अलिकति पनि ज्ञान थिएन, यिनमा म प्रवेश गर्छु, त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ। नत्र सबैभन्दा उच्च त यी लक्ष्मीनारायण छन्। यिनीहरूमा प्रवेश गर्नुपर्थ्यो, तर उनीहरूमा परमात्माले प्रवेश गर्नुहुन्न, त्यसैले उनीहरूलाई भाग्यशाली रथ भनिँदैन। रथमा आएर पतितहरूलाई पावन बनाउनु छ, त्यसैले अवश्य कलियुगी तमो प्रधान हुन्छ नि। स्वयं भन्नुहुन्छ, म धेरै जन्मको अन्त्यमा आउँछु। गीतामा पनि यी शब्द सही छन्। गीतालाई नै सर्वशास्त्रमय शिरोमणि भनिन्छ। यस सङ्गम युगमा नै बाबा आएर ब्राह्मण कुल र देवता कुल स्थापना गर्नुहुन्छ। धेरै जन्मको अन्त्यमा अर्थात् सङ्गम युगमा नै बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, म बीजरूप हुँ। श्रीकृष्ण त हुनुहुन्छ सत्ययुग निवासी, उहाँलाई अर्को ठाउँमा त कसैले देख्न सक्दैन। पुनर्जन्ममा त नाम, रूप, देश, काल सबै परिवर्तन हुन्छ, अनुहार नै परिवर्तन हुन्छ। पहिला सानो बच्चा सुन्दर हुन्छ, फेरि ठुलो हुन्छ, उसले फेरि शरीर छोडेर अर्को सानो शरीर लिन्छ। यो बनी बनाऊ खेल ड्रामाभित्र पहिले निश्चित छ। अर्को शरीर लियो भने उसलाई श्रीकृष्ण भनिँदैन। त्यो अर्को शरीरमा नाम आदि फेरि अर्को राखिन्छ। समय अनुहार, तिथि, मिति आदि सबै परिवर्तन हुन्छ। विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ भनिन्छ, त्यसैले यो ड्रामा दोहोरिरहन्छ। सतो रजो तमोमा आउनु नै छ। सृष्टिको नाम, युगको नाम सबै परिवर्तन भइ नै रहन्छन्। अहिले यो हो सङ्गम युग। म आउँछु नै सङ्गममा, मैले तिमीलाई सारा दुनियाँको सत्य इतिहास भूगोल बताउँछु। आदिदेखि लिएर अन्त्यसम्म अरू कसैले पनि जान्दै जान्दैन। सत्ययुगको अवधि कति थियो यो थाहा नभएको कारणले लाखौं वर्ष भनिदिन्छन्। अहिले तिम्रो बुद्धिमा सबै कुरा छन्। तिमीले मनमा यो पक्का निश्चय गर्नु छ, बाबा बाबा टिचर सद्गुरु हुनुहुन्छ, जसले फेरि सत्व प्रधान बन्नको लागि धेरै राम्रो युक्ति बताउनुहुन्छ। गीतामा पनि छ, देहसहित देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झ, फर्केर आफ्नो घर अवश्य जानु छ। भक्ति मार्गमा कति मेहनत गर्छन् भगवान कहाँ जानको लागि, त्यो हो मुक्तिधाम, कर्मबाट मुक्त। हामी निराकारी दुनियाँमा गएर बस्छौँ। पाठधारी घर गयो भने पाठबाट मुक्त भयो।
सबैले चाहन्छन् हामीले मुक्त पाऊँ, मोक्ष त कसैलाई मिल्न सक्दैन। यो ड्रामा अनादि अविनाशी छ। कसैले भन्यो यो आउने जाने पाठ हामीलाई मन पर्दैन, तर यसमा केही गर्न सकिँदैन। यो ड्रामा अनादि बनेको छ, एकजनाले पनि मोक्ष पाउन सक्दैन। ती सबै अनेक प्रकारका मनुष्य मत हुन्। यो हो श्रीमत। श्रेष्ठ बनाउनको लागि मनुष्यलाई श्रेष्ठ भनिँदैन, देवताहरूलाई श्रेष्ठ भनिन्छ। उहाँहरूको अगाडि सबैले नमन गर्छन्, त्यसैले त उनीहरू श्रेष्ठ ठहरिए नि। श्रीकृष्ण देवता हुनुहुन्छ, वैकुण्ठको राजकुमार। उहाँ यहाँ कसरी आउनुहुन्छ र? न उहाँले गीता सुनाउनुभयो। शिवको अगाडि गएर भन्छन् हामीलाई मुक्ति दिनुहोस्। उहाँ त कहिले जीवन मुक्त, जीवन बन्धनमा आउनु नै हुन्न, त्यसैले उहाँलाई पुकार्छन् मुक्ति दिनुहोस्। जीवन मुक्ति पनि उहाँले दिनुहुन्छ। बाबाले केवल मुक्ति मात्रै होइन, बाबाले जीवन मुक्ति पनि दिलाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधी बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, हामी सबै आत्मा रूपमा भाइ भाइ हौँ। यो पाठ पक्का गर्नु र गराउनु छ। आफ्ना संस्कारहरूलाई यादले सम्पूर्ण पावन बनाउनु छ। 2 नम्बर, 24 क्यारेट सच्चा सुन सत्व प्रधान बन्नको लागि कर्म अकर्म विकर्मको गुह्य गतिलाई बुद्धिमा राखेर अब कुनै पनि विकर्म गर्नु छैन। 24 क्यारेट सच्चा सुन सत्व प्रधान बन्नको लागि कर्म अकर्म विकर्मको गुह्य गतिलाई बुद्धिमा राखेर अब कुनै पनि विकर्म गर्नु छैन। वरदान छ आज अन्यलको डान्स छोडेर। सुरुवातमै बडो सुन्दर कुरा बाबाले आज बताउनु भएको छ। अन्यलको डान्स, कहिलेकाहीँ हामी बच्चाहरू अन्यलमा अर्थात् अलमलमा डान्स गरिरहेका हुन्छ, यताउता घुमिरहेका हुन्छ, बुद्धि घुमिरहेको हुन्छ। अन्यलको डान्स छोडेर सदा खुसीको डान्स गर्ने मास्टर ज्ञानको सागर भव। जुन बच्चाहरू मास्टर ज्ञानको सागर हुन्छन् उनीहरूले कहिल्यै अन्यलको डान्स गर्न सक्दैनन्। सेकेन्डमा सिँढी तल, सेकेन्डमा माथि। अब यो संस्कार परिवर्तन गर, त्यसपछि धेरै फास्ट जान्छौ। केवल मिलेको अथोरिटीलाई, ज्ञानलाई, परिवारको सहयोगलाई प्रयोग गर। बाबाको हातमा हात दिएर चल्दै जाऊ, त्यसपछि खुसीको डान्स गरिरहन्छौ। अन्यलको डान्स हुन सक्दैन, तर मायाको हात समाएपछि भने त्यो डान्स हुन्छ। मायालाई समाउँछ भने मायाले के गरिदिन्छ, हामीलाई नचाइदिन्छ, अन्यलको डान्समा फसाइदिन्छ। बाबा बताउनुहुन्छ। स्लोगन छ आज, जसको सङ्कल्प र कर्म महान छ वही मास्टर सर्वशक्तिमान हो। आज अव्यक्त इसारा, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। मास्टर त्रिकालदर्शी बनेर हर कर्म हर सङ्कल्प गर वा वचन बोल, त्यसपछि कुनै पनि कर्म व्यर्थ वा अनर्थवाला हुन सक्दैन। त्रिकालदर्शी अर्थात् साक्षीपनको स्थितिमा स्थित भएर यी कर्मेन्द्रियहरूद्वारा कर्म गरेमा कर्मको वशीभूत हुँदैनौ। सदा कर्म र कर्मको बन्धनबाट मुक्त बनेर आफ्नो उच्च स्थिति प्राप्त गर्छौ। अच्छा, ओम शान्ति, ओम शान्ति।